निकालेर आएर यता गरेको हामीले।
कतिजना ग्रुपमा थियो?
हजुर, उनीहरू दुईजना मात्रै थियो।
दुईजना। के नाम तपाईँको?
हजुर, मेरो राजु विश्वकर्मा। त्यो भाइले चाहिँ कम्बाइट लगाएको छ, कपाल लामो छ। यताको त मैले यस्तो समात्दाखेरि यो टोपी फुस्क्यो, त्यसको टोपी बोकेर ल्याएको छु।
बाइकमा एक्कासी तपाईँहरू?
हामी यहीँ दोकानबाट यो वाटर पम्पबाट आएको।
अनि केही त भएन नि?
केही भएन, यो ज्याकेटले गर्दा सेभ भयो। यो ज्याकेटले गर्दा सेभ भयो, छालाको ज्याकेटले गर्दै। ए सब्जीहरू दोकानबाट लिएर गएको, खाना घरमा पकाएर भनेर तिनीहरूलाई।
एक्कासी को हो को चिन्नु नजान्नु।
अर्को
दुईटा यता छिरो, दुईटा मात्रै थियो।
उनीहरू दुईजना मात्रै थियो। होइन, यसरी हानेको।
घर चाहिँ तपाईँको घर हो, घर चाहिँ?
यो भाइ यहाँ बगैँचा लाइन हो, हामी सँगै बस्छौँ। ऊ पनि ड्राइभर हो, म पनि ड्राइभर हो।
गाडी कुदाउँछौँ क्या
कुन गाडीको ड्राइभर?
हामी यता पूर्व कुदाउँछौँ।
ऊ भुलको देवी चलाउँछ, म श्रीकृष्ण। चामल भिजाएर हिँडेको नि, चामल मात्रै भिजाएर हिँडेको, त्यहाँबाट मासु लिएर आउने भनेर होइन, आन्द्रा भुँडी अनि के अरे रस ससहरू लिएर आएको नि।
अचार सचार लिएर आइरहेको थियौँ।
मास्क लगाएको चिन्नुहुन्छ?
मास्क लगाएको थियो, मास्क लगाएको थियो।
मास्क लगाएको छ, तिम्रो जस्तो कपाल छ, कमर ज्याकेट लगाएको छ, तिम्रो जस्तो छ एकै।
मलाई पो पक्रिनु खोज्दैछ त हौ।
होइन, मेरो घर दमको, म यहाँ बसेर गाडी चलाउँछु।
लामो लामो कपाल थियो।
यता जुन हामीसँग भेट भयो नि, त्योभन्दा कता गयो केटाहरू?
हजुर, मलाई
कता गयो?
एकजना यहाँबाट छिरेर
सँगै कुद्यो यिनीहरू
यहाँ
यस्तो उहाँबाट।
तिनजना, यस्तो कुद्यो, तिनजना कि दुईजना?
यता उकालो।
ड्राइभर होइन तिमी?
दुईजना छ यिनीहरू।
हामी त त्यहाँ अटलमा,
हामी ड्राइभर हो दुईजनै।
त्यही भए होइन।
त्यही बाटो कुदेको, यता कुदेपछि अनि चोट खानेर लिएर आउनु भनेपछि म कराउँदै कराउँदै तपाईँहरूलाई कराउँदै कराउँदै म माथि देखेको छु।
हामी त्यहाँ मासु लिएर आयौँ क्या, त्यो अब यहाँ आन्द्रा भुँडी तर्सा बनाएको, यहाँ खाना पकाइरहेको थियौँ। अनि त्यहाँबाट लिएर आउँदै थियौँ।
हामी
तिम्रो घर यतै हो?
घर यहाँ बगैँचा छेउको यहाँ दाइकोमा बस्छौँ क्या, अस्तिदेखि नै बसिरहेको थिएँ यतै। अनि अलिक परेको खास त घर।
एक्कासी हानो केही नसोधिकन।
के
केही नभनिकन
यसो पछाडि फर्क्यो होइन,
नभनेको उनीहरू यो बाटो आउँदा त हामी यो बाटो आएको।
हानेको हौ।
तिनीहरूलाई चिन्छ त्यो दुईजना?
कसरी चिन्नु?
पछाडि फर्क्यो क्या।
मलाई त झन्डै हान्नु सर। म
यो चाहिँ यो मान्छे को हो?
यो भाइ पनि यताबाट जाँदै थियो, ओ के भयो के भन्दाखेरि हामीलाई हानेको, फेरि त यो भाइलाई पनि हानेको।
ए त्यो म जाँदै थिएँ ट्राफिक के भयो के भयो भन्दा मलाई पनि अनि हानेपछि अनि म ढलेँ होइन, ढलेपछि अनि त्यहाँदेखि उसलाई पनि ब्ल्याङ्क गरेको सुने आवाज मैले।
ए यस्तो लेदरको ज्याकेटले सेभ गरेको हेर्ने,
त्यसपछि केले हानेको भन्नुहोस् न, केले हानेको?
खोइ के सेतो सेतो
हजुर, केले हानेको?
यसरी हानेको।
थियो एउटा लामो
खोइ लामो
ल हामी लागौँ ल उता जाउँ।
मैले यसरी खोज्न खोज्दाखेरि यसरी छोडेर निहुरो।
यो चाहिँ यो पनि हो कि जस्तो लाग्छ त्यसै।
होइन, एउटाले लामो कपाल छ अनि लुकुटे छ।
होइन, एउटाले कम्बेट ज्याकेट लगाएको छ, लामो कपाल छ त्यसको होइन, मजाले प्रष्ट मैले देखेको छु। मैले पो भेटिरहेको छु।
ए, कहाँबाट आउँदै हुनुहुन्थ्यो तपाईँहरू?
यहाँ अटल पम्प अगाडि त्यहाँ होटेल थियो, अनि यसो उयो लिएर आएको नि आन्द्राभुँडी बनाएर त्यहीँ भातसँग खानु पऱ्यो भनेर आउँदै थियौँ। तिनीहरू दुईजना यता ऊ पल्लो साइड हिँड्दै थियो क्या, यता साइड, हामी यो साइड आउँदै थियौँ। तिनीहरू यसो यसो आयो, सिधै गयो, उयो पोल्नेरी बस्यो, पछाडि फर्क्यो, के हेरेको भन्यो क्या। अनि हामीले पनि के हेर्नु भएको भनेको कुदेर आएर अनि एक्कासी हानेको नि।
के थियो तिनीहरूसँग?
अब न कहिले देखेको, गाडीमा हिँड्ने मान्छे सुई सुई जाने सुई सुई आउने,
होइन, के थियो कि तिनीहरूको साथमा चाहिँ?
साथमा त त्यो खोइ के यत्रो सेतो सेतो लामो देखिएको थियो।
सारङ
के नाम घर तपाईँको? अनि म चाहिँ उता पर थिएँ क्या, के भएको भन्दाखेरि मलाई चाहिँ हानेको हो क्या। तपाईँहरू दुईजना म एक्लै उता जाँदै थिएँ होइन पर, दुईजना यता पछाडि।
दुईजना छ सर होइन, कमर ज्याकेट लगाएको छ एकजनाले, कमर ज्याकेट लगाएको छ।